कोलाले कति कमायो भनेर यहाँ हिसाब गर्न आँटिरहेको छौँ। 100 ल चखनी चाहिँ अर्कोचोटि ल्याएर खुवाउँछु तपाईँहरूलाई। 200 300 400 500। पुष्पा दिदीले पनि अलिकति दिन्छन् होला। 600। आन्टीले कति दिनुहुन्छ?
मैले 170।
ल यति राखिदियो नि त, यो घरकै कमाइ हो, केही नगर्ने। हामी यहाँ हेर्न जिरी संसारी जान आँटेको, मस्त पार्टी खाएर आउने घाममा होइन।
हामी घाममा
ल अब हाम्रो यहाँ भाँडामा के ल्याउँछौँ हामी बनकटा?
हामी यहाँ ल्याउँछौँ यो बाइकको, अनि हामी यसमा चढेर जान्छौँ।
हाम्रो भ्लग सुरु भयो भन्दै
हाम्रो भलक सुरु भयो।
तिनदुरे घर नाति जेठोको ए व्यापारमा। हजुर ब्याङलुङ बजार छोडेर व्यापारको लागि हाम्रो पछाडि सामान छ यहाँ
यहाँ कोला
बेच्नको लागि चाहिँ हामी रिखिम्ची जाँदैछौँ। एकदम खुल्ला बाटो छ, यस्तो एकदम घाम चर्को लागिरहेछ। हाम्रै घरमा उत्पादन भएको लोकल कोला कति पैसा साटिन्छ हाम्रो छोटो भिडियो देखाउन चाहन्छौँ। यो चाहिँ हामी यसो टाइम पास शनिबारको दिन होइन भाइ? अँ भन्न अहिले अलिक नकिचेको कोला आउँछ होइन, यस्तो किचेको आउँदैन। भएन भने म हरेक कोला ल्याइदिन्छु, ठिक छ होइन दिदी? ल कोलाको टेस्ट कस्तो छ ल भन्नु।
एकदम ठिक छ, साह्रै मिठो, साह्रै।
सानो मान्छे यता हेर,
म खोज्दैछ नखिच्न।
हुन्छ। अब हाम्रो पैसा उठाउन जाने हो। भाइ आइज, हाम्रो कोलाको पैसा उठाउन जानु पऱ्यो नि त। रोबोट आइज। ऊ
नानी के के हुन्छ?
भन्नु कस्तो भयो भन्दा नाम कस्तो छ? रोबोट होइन? ए कोलाको पैसा उठाउन आए।
ऊ त किचेको कसले खायो?
अघि राखिसक्यो नि।
कसले खाएको?
के पो दिदीको नाम?
कमलाले।
अँ।